हामी ट्रेक जानु थालेको, ट्रेकिङ होइन, यत्रो ब्याग बोकेर भन्नु त।
छैन।
साइनिङ कहाँ?
छैन छैन छैन।
चाइना। के भएको रहेछ, एक्सिडेन्ट भएको जस्तो छ होइन। र यहाँ बनाउँदैछ होइन। सो यस्तो हालत भए बाइक स्कुटीको चाहिँ। अनि सो झ्याम्म टक्क भरतपुरमा आएर झ्याम्म झ्याम्म हानिरहेको छ माथि हो। लडेर मा। सो अब के हुन्छ? So hello everyone, welcome to back to my vlog. अनि आज चाहिँ सो हामी बाहिर जान थालेको कहाँ भन्दा अब गएपछि थाहा हुन्छ दाइहरूको ट्रिप होइन। अब कति दिनको लागि हुन्छ थाहा छैन। हाम्रो रेडी भइसक्यो, एउटा स्कुटी चाहिँ गइसक्यो हिजोकै हो, तिनवटा स्कुटी हो होइन। दाइहरू चाहिँ गइसक्यो, अब दुईवटा स्कुटी दाइ पनि रेडी भएर निस्किसक्यो। हाम्रो मसँग छ एउटा गिटार होइन। अनि यसो दुई तिनवटा लुगाहरू बोकेको छौँ। के हुन्छ हेरौँ, कहाँ कहाँ गइन्छ। यो चाहिँ मेरो भ्लग सुरु भयो होइन। अनि त्यसैले हामी चाहिँ अब चट्ट लाएर हामी ट्रेक जानु थालेको, ट्रेकिङ होइन। यत्रो ब्याग बोकेर दाइ घरको सबै लुगा हाले। सो त्यही हो होइन। अब हामी चाहिँ जानु थालेको छौँ, अब के हुन्छ हेरौँ। त्यही हो, दाइहरू पनि रेडीमा हुनुहुन्छ। अनि यतापट्टि हामी कहाँ जान्छ भनेर हेरेर बस्नु भएको छ होइन। हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ। अनि सो गाइज हामी चाहिँ यहाँबाट निस्किन थाल्दैछौँ। दाइहरू अब आइसकेर टक्क लाएर निस्किसक्यो। किन लाज लाग्छ तपाईँ भ्लगर बनिने चाहिँ अनि लाज लागेर हुन्छ त नि। यता दाइ रेडीमा बस्नु भइरहेछ। अनि हामी चाहिँ सो यहाँबाट निस्किन थालिसकेको छौँ। अब कसरी गइन्छ, के गरी गइन्छ भनेर अब सब देखाउने छु होइन। सो हेर्दै गर्नु होला, हजुरहरू सपोर्ट गरिदिनु होला। त्यही हो, अरू म केही भन्दिनँ। सो गाइज हामी यहाँ मिलन चोकमा आयौँ। हामी कहाँ जाने भन्ने फिक्स हुन हुन थालिसक्यो। अनि दाइहरूसँग कुर्दै बसिरहेको हो। दाइहरू आउन थाल्दैछ। उनीहरूको चाहिँ सर्भिसिङ गर्न रहेछ बाइक, अनि सर्भिसिङ गरेर हिँड्दैछ। दाइहरू यतापट्टि ब्याग स्याग रेडी भएर। दाइ हामी कहाँ जानु थाल्यो भनिदिनु त?
अब खै कहाँसम्म यात्रा हुन्छ अब? अब कहाँसम्म यात्रा हुन्छ?
कहाँसम्मको हुन्छ थाहा छैन। आकाश दाइ कहाँसम्मको यात्रा भन्नु त, यहाँ हेरेर भन्नु त।
छैन।
साइनिङ कहाँ?
छैन छैन छैन।
चाइना। अति हामी चाहिँ अहिलेसम्म चाहिँ मुस्ताङ जाने भनेर हिँडिरहेको छौँ। अब कहाँ हुन्छ के हुन्छ अब हेरौँ होइन। सो अरू कुरा चाहिँ थाहा छैन। हामी हिँडिसकेको छौँ मुस्ताङ। अनि के कस्तो हुन्छ सबै कुरा देखाउने छु म होइन। हजुरहरूले साथ सपोर्ट चाहिँ गरिदिनु पऱ्यो, मेरो भ्लग हेरिदिनु चाहिँ पऱ्यो। त्यही हो। सो गाइज हामी चाहिँ यहाँ डाइभर्सन आइसक्यौँ। यो चाहिँ सुनकोसी निकाल्ने डाइभर्सन हो होइन। देख्न सक्नुहुनेछ यो डाइभर्सन बाटो यता तल कस्तो दिमाग। सो हामी चाहिँ होइन यहाँ मरिना आयौँ होइन।
बतासेको हेर्न यहाँ बतासेको। ओ
हामी चाहिँ यहाँ मरिना आयौँ। अब मरिनबाट जाँदैछौँ हामी। यहाँबाट सिधै हेटौडा निस्किनेछौँ होइन। हेटौडा निस्केपछि सिधै पोखराको गतिमा जानेछौँ होइन। अनि सो त्यही हो, अहिलेको लागि चाहिँ यति नै होइन। हामी मरिन कट्न थाल्यौँ होइन।
त्यही त रास्ताहरू।
यहाँ चाहिँ के भएको रहेछ, एक्सिडेन्ट भएको जस्तो छ होइन। यस्तो रहेछ पुरै, यहाँ चाहिँ एक्सिडेन्ट भयो जस्तो छ। अनि सो त्यही हो, अहिले हामी बिस्तारै बिस्तारै जाँदैछौँ तिनवटा स्कुटीमा होइन, छजना। अनि मरिन कट्न थाल्यो। अब हामी ठ्याक्कै मरिनको बागमती नदीको पुलमा आइपुग्न थालिसक्यौँ होइन। अब त्यहाँ गएर यस्तो बसिन्छ एकछिन होइन। सो अनि पछाडिको भ्यू देख्न सक्नुहुनेछ, दामी छ होइन। सो त्यही हो, सक्नुहुनेछ। अनि यहाँको खोला। सो गाइस हामी यहाँ पानीमा बसेर यस्तो हालत भयो।
तिमी भिजाइदिनु त झर्केन मैले।
कति म के त, म त चस्मा लगाइरहेको थिएँ, देखिनँ के। सो गाइस हामी मरिन कटेर जान खोजिसक्यौँ। तर म चाहिँ लुत्सुकै भएँ, मोबाइल नै हल्का भिज्यो होइन। तर केही छैन, मोबाइल त पुरै सेफ्टी हो होइन। हामी चाहिँ होइन मरिन डाँडी कटिसक्यो होइन। अनि सो अब त्यो सिधै बागमती पुल आउनेछौँ होइन। अनि हामी टक्क लाएर यहाँ विश्राम एकछिन, अनि दाइहरूलाई कुर्दै हो एकछिन चाहिँ टक्क लाएर। अनि अघि क्या पानीभित्र खत्तै पारिदिएर होइन। सो यस्तो घामले सुकिसक्यो त्यही पनि। अनि सो होइन हामी चाहिँ पोखरा कहाँ दाइ?
पोखरा है पोखरा, हामी आजको लागि चाहिँ पोखरा छौँ अनि भोलि त्यसपछि जानेछौँ टाढा। अहिले चाहिँ पोखरा पोखरा। सो होइन भन्दा भन्दै यसो हिँड्दा हिँड्दै होइन हामी बागमती नदी आइसकेको छौँ। यो चाहिँ देख्न सक्नुहुनेछ बागमती। ट्याक्क लगाएर हामी यहीँ एकछिन बस्नेछौँ। दाइहरू चाहिँ यतै हुनुहुन्छ, एउटा दाइहरू चाहिँ उतै अलिक पछाडि हुनुहुन्छ।
बब्बाल भाइ बब्बाल।
बागमती आउँदाखेरि कस्तो लागिरह
बागमती आउँदा पशुपतिनाथको याद आइरहेछ भाइ।
हो? तर रमाइलै छ है दाइ, टक्क लगाएर दामी। हजुर
उसले फेरि मैले मुतेको गर्छ नि त।
खतरा लागिरह मलाई चाहिँ होइन। जे होस् मभन्दा ठुलो ब्याग बोकाइदिएपछि अनि खतरा लाग्दैन। ती तिनजनाको सामान मैले बोकिरहेको छु होइन। सो ट्रेकिङ हिँडे जस्तो फिल भइरहेछ, तर लुगै लुगा भारी पनि छैन होइन पुरै। सो गाइज हामी चाहिँ यहाँ हेटौडा आइपुग्न थाल्यौँ। यहाँबाट हेटौडा कति 15 किलोमिटर जति होला सायद। अनि देख्न सक्नुहुनेछ ठ्याक्क हामी चाहिँ खाजा खानलाई यहाँ पसेको। अनि बाइकको हालत चाहिँ ए के अरे स्कुटीको हालत चाहिँ यस्तो भएको छ, तेल चाहिँ फेरि खतरा खाइदिँदो रहेछ होइन। एन्टक हो नि त, अरूले जस्तो माइलेज पनि दिँदैन, माइलेज चाहिँ दिँदैन, तर पिकअप चाहिँ दामी दिन्छ। तर स्कुटी मध्येको दामी चाहिँ यही एन्टकै हो है, दामी लाग्छ मलाई चाहिँ होइन। अनि बाइक चाहिँ मेरो केटिएम आरसी, सो मेरो ड्रिम बाइक। अनि सो अहिले चाहिँ हामी ट्याक्क लाएर यता यो यतातिर छौँ। यो के भन्छ यो ठाउँ पनि थाहा छैन मलाई। सो यहाँ आइपुग्यौँ। सो गाइज अहिले चाहिँ हामी फिलहाल हेटौडा आइसक्यौँ होइन। हेटौडाको बजार कटेर हामी जान थाल्दैछौँ। अघि कस्तो ऊ भइदिएर क्या त्यहाँबाट निस्किँदाखेरि कताबाट जाने कताबाट जाने भइदिएर होइन। सो हेटौडा हामी आइसक्यौँ। केही क्षणमा हामी चितवन पुग्छौँ कि पुग्दैनौँ? पुग्छौँ नि होइन होइन। सो आजको बास चाहिँ हाम्रो पोखरामा हुन्छ। अनि भोलि बिहानै निस्किनेछौँ हामी चाहिँ होइन। टक्क लाएर हेटौडा देख्न सक्नुहुनेछ। हेटौडा यस्तो छ होइन। अहिलेसम्म चाहिँ राम्रै यात्रा भइरहेछ, त्यस्तो कठिन केही भएको छैन, राम्ररी आइरहेछौँ हामी बिस्तारै होइन, बिस्तारै दाइ।
हेटौडा बासको लाइक सब्सक्राइब गर्नु पर्छ है त।
अनि सो हाम्रो भिडियो हेर्नेहरू सबले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। किनकि म भनेको भर्खर युट्युबमा नयाँ नयाँ अनुहार देखिने भएकोले सबैले सपोर्ट गरिदिउँ, अगाडि बढाइदिउँ, हजुरहरूको माया देखाइदिउँ यहाँ होइन। सो गाइज एउटा स्कुटी यहाँ छ, एउटा स्कुटी त्यहाँ छ, तर एउटा स्कुटी यस्तो हालतमा छ है।
लगेर पठाइदियो।
बिच बाटोमा हिँड्दा हिँड्दै बिग्रियो केमा, त्यही नि यस्तो जङ्गलको बिचमा यो खोइ के रहेछ। अनि कहाँबाट ग्यारेजबाट मान्छे बोलाएर यहाँ बनाउँदैछ होइन। सो यस्तो हालत भए बाइक स्कुटीको चाहिँ। अनि सो देख्न सक्नुहुनेछ हजुर।
बाटो नपुगेन भन यहाँ किलोमिटर उता तल गाडी।
अनि सो त्यही हो, अहिले चाहिँ बाइक बिग्रेर स्कुटी बिग्रेर हामी यहाँ फिलहाल बस्नु परिरहेछ। अनि यस्तै हो अहिलेको लागि चाहिँ होइन। लङ टुर हिँड्दाखेरि कहिलेकाहीँ बिग्रिन्छ पनि, अब यस्तो आउँछ कहिलेकाहीँ होइन। त्यसैले अहिले फिलहाल अहिले हेटौडा अब चितवन निस्किन थाल्यो हामी चाहिँ होइन। सो गाइज अहिले चाहिँ दामी देखिरहेको छ यो होइन। सो अहिले चाहिँ हेटौडाबाट हामी निस्किसक्यौँ, बाइक स्कुटी पनि बनिसक्यो।
घाम देखाइदियो, घाम घाम देखाइदियो, घाम घाम घाम
घाम क्या दामी देखेको छ है। माउन्टेन ड्यू जोस के अरे जित के आगे, के अरे हार के आगे जिते होइन हजुर, ए डर के आगे जिते।
अघि
माउन्टेन ड्यू, माउन्टेन ड्यू केलाई सुक्खा जिउ है के भन्छ नि। सो गाइज अब चाहिँ रात पर्न थाल्यो होइन, यहाँ देख्न सक्नुहुनेछ आउँदैछ पछाडिबाट। सो रात पनि पर्न थाल्यो, अब कहाँ गएर बसिन्छ थाहा छैन, तर 9-10 बजेसम्म त पुग्नुपर्ने हो पोखरा होइन। तर दाइहरूको प्लानमा अब मुगलिङ गरिदिएपछि अब त्यतैतिर बसिन्छ कि कता बसिन्छ थाहा छैन, तर पुग्नु चाहिँ पर्ने हो पोखरा आज, किनकि पोखरा आज पुग्यो भनेदेखि भोलि बिहान निस्किनु मिल्छ नि त, त्यही भएर। सो गाइज हामी ठ्याक्कै यहाँ चितवन आइपुग्यो होइन दाइ, ए चितवन नारायणघाट आइपुग्यो होइन। कहाँ हो, कहाँ दबाई किन्न जानु थाल्यो होला। सो हामी चाहिँ यहाँ अहिले आइसक्यौँ होइन, बाटो पनि राम्रै रहेछ यहाँ आएपछि।
आँखा चाहिँ मेरो खतरा भइसक्यो, आँखैमा ल्याङ फ्याङ भइसक्यो। आज पोखरा पुगिन्छ कि पुगिँदैन, यहाँ भर्खर यहाँ आइपुगिरहेछ, तर जाने चाहिँ भनिरहेछ, घरि यता घरि उता भइरहेछ अहिलेसम्म चाहिँ। सो के हुन्छ होइन, जाने भनेरै हिँडेको, अब गइन्छ भनेर हिँडेको होइन, जान्दै पर्ने हो। अब के हुन्छ हेरौँ, अवस्था के आउँछ होइन। हामी टक्क लाएर हामी नारायणघाट आयौँ होइन, चितवन कटेर। अब यहाँबाट सिधै पोखरा जानेछौँ। तर अब खाना चाहिँ खाइन्छ, यतातिर खाइन्छ होला होइन। तर होइन कस्तो फिल लागिरहेको छ दाइ? दामी होइन, त्यहाँ गीत गाउँदै नाच्दै गाउँदै होइन, बिस्तारै टक्क लाएर राति राति केटाहरूसँग रमाइलो लागिरहेको छ होइन।
एकदम
अनि पोखरा म पहिला पनि गएको थिएँ, पोखरामा नगएको चाहिँ धेरै भयो होइन।
पोखराको बजार लट्ठी हजार।
अनि मैले भ्लगिङहरू पनि हजुरहरूलाई देखाउन नि पाएको छैन पोखराको बारेमा। अनि भोलि गएर देखाउने छु, भोलि बिहान उठ्नेछु पोखराको भाइब्स देखाउने छु। अहिले चाहिँ ट्याक्क बेलुका गएर पोखरामा बस्ने छु होइन। देख्न सक्नुहुनेछ हामी नारायणघाट रोड पनि दामी छ होइन। सबतिर यस्तै हुनु पर्यो क्या रोड, सिन्धुलीदेखि होइन, सिन्धुलीदेखि पोखरा छ, पोखरादेखि काठमाडौँ छ होइन, सबतिर यस्तै हुनु पर्यो क्या। फोर लेनको बाटो होइन, बालेन आएको छ, बालेन फोर लेन होइन, 6 लेन 7 लेनै बनाउनु पर्यो क्या होइन दाइ। अनि सो आश गर्छु केही दिनमा पछि विकास हुनेछ होइन। त्यसैले हामी आफ्नै रफ्तारमा हिँडिसकेको छौँ होइन। गाई चाहिँ यताबाट बुटोल जाँदो रहेछ, हामी चाहिँ यताबाट जानेछौँ होइन। अनि राजदाहरू पनि यता निस्किसकेको छ। कस्तो फिल लागिरहेको छ दाइ? यता हेर्नु त अर्जुन दाइ, कस्तो लागिरहेछ?
दामी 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 दामी।
कायम हामी नारायणघाट आइपुगिसक्यो होइन।
हामी भरतपुर आयौँ कान्छ।
भरतपुर
Finally we are here in Bharatpur.
Bharatpur.
Yes guys.
So होइन हामी निस्किसकेँ। अनि अब टक्क लाएर यताबाट बुटोल हामी उतापट्टि जानेछौँ, यताबाट चाहिँ पश्चिम लाग्दो रहेछ होइन। टक्क लाएर यहाँ होइन धेरै टाढा आइसक्यौँ होइन भरतपुर। सो देख्न सक्नुहुनेछ हामी चाहिँ खाना खानलाई बसेको यहाँ चाहिँ दाइहरू पनि रेडी भइसक्यो। अब हाम्रो स्कुटीहरू चाहिँ तिनवटा देख्न सक्नुहुन्छ, लाइनै बसिरहेको छ, दाइहरू यहाँ पुरै बसिरहनु भएको। अनि खाना भनेको छ यतितिर खाना खाएर अब अनि त्यसपछि खाना खाएपछि त बिस्तारै जाने हो कि पोखरा भनेको त। अनि टक्क भोलि बिहान उठ्दाखेरि पोखराको भ्यू कस्तो छ भनेर ठ्याक्क देखाउने छु होइन। अहिलेको लागि चाहिँ ठ्याक्क अहिले भरतपुर कहाँ आइपुग्यौँ दाइ?
हामी भरतपुर
अँ भरतपुर है गाइड, भरतपुर है। अनि सो त्यही हो।
ए ल चितवन,
के खायो दाइ?
चितवनमा
यता पुरै बोलिरहेछ। सो गाइज हामी यहाँ खाना खाँदैछौँ होइन। दाइ कस्तो लागिरहेछ खाना खाँदा?
चाखेपछि ठिकै छ, अब त्यस्तै हो।
कस्तो छ दाइ, कस्तो लागिरहेछ खाना?
दामी, म पनि खिच्दैछु।
देख्न सक्नुहुनेछ ट्याक्क यतापट्टि। अनि म पनि खानालाई रेडी हुँदैछु, टक्क हात धोएर आइसकेँ। अनि अब ट्याक्क लाएर खाना खाइन्छ।
मगाउँ
यहाँ कस्तो उनै हुँदैछ किरै किरा होइन, खाना खाइन्छ अनि बसिन्छ। झ्याम्म झ्याम्म है केटाहरू सबजना होइन, मासु सासु हानिरह होइन, पुरै झ्याम्म झ्याम्म। टक्क भरतपुरमा आएर झ्याम्म झ्याम्म हानिरहेछ माथि, गम गम हान्ने।
हो, हाल्दिनँ हाल्दिनँ, तपाईँलाई दोहोऱ्याइ तेह्रै कुदाउनु नि एकछिन।
सो हेलो एभ्रिवान, अनि हामी चाहिँ मुगलिन आइपुग्न थाल्यौँ होइन। अनि हामी अहिले चाहिँ यता त्रिशुलीको तिरैतिर छौँ होइन। यहाँ सबै त्रिशुली हो, यो तलतिर चाहिँ पुरै हामी त्रिशुलीको तिरैतिर हिँडिरहेको छौँ। के अरे दाइ? त्रिशुली बोकेर म स्याङ्दीमा चढ्छ, मलाई नौ मलाई रक्सी चढ्छ, ए लालटिङ बिसाउने, ए लालटिङ बिसाउने, बाढी कम्मर हेर न कसरी हल्लाउने होइन दाइ, बाढी कम्मर हेर न कसरी हल्लाउने। हामी चाहिँ टक्क लगाएर त्रिशुलीको तल तल। सो अनि देख्न सक्नुहुन्छ पछाडिबाट दाइहरू पनि आउँदै हुनुहुन्छ होइन। हामी अब मुगलिन आइपुग्न थाल्यौँ। अनि मुगलिन आएपछि सो सजिलो हुन्छ त्यहाँदेखि चाहिँ। सो गाइज अहिले हामी ठ्याक्क अहिलेको रातिको 8 बजेको छ, 8:30 बजे होला सायद होइन। अनि टक्क लगाएर मुगलिन आइपुग्यो। के हो दाइ त नि, यो दाइ त काठमाडौँ हिँडेको जस्तो गर्छ त नि।
हजुर भन्ने काठमाडौँ पुगेन नि त नि।
भन्छु होइन, यताबाट होइन यो काठमाडौँ जाने हो भने चाहिँ यताबाट खत्ता। ठ्याक्क हामी चाहिँ मुगलिन आइपुग्यौँ होइन। मुगलिनमा यतापट्टि काठमाडौँ जाने रोड, यतापट्टि पोखरा, हामी यताबाट आएको के अरे ऊ हुँदै चितवन भरतपुर हुँदैछ। त्यही हो, हामी आइपुगिसक्यौँ होइन। एकछिन बस्यौँ, आँखा चाहिँ यस्तो भएको नि यार यति राति राति। हामी अहिले यहाँ मुगलिन कटेर हिँड्दैछौँ होइन, देख्न सक्नुहुनेछ। यहाँबाट विद्युत झिकेको क्यारे, विद्युत दाइ यीबाट विद्युत झिकेको हो क्यारे होइन, हेर्नु। अब बिस्तारै जाँदैछौँ हामी, बिस्तारै बिस्तारै के हुन्छ अब सिधै कहाँ पोखरा पुग्नेछौँ हामी। अनि पोखरा चाहिँ हामी भनेर हिँडेको, पोखरै पुग्ने हामी होइन। यहाँबाट चाहिँ लाइन झिक्यो हो क्यारे होइन, लाइन दाङ बनाइसकेको छ। अनि कस्तो फिल लागिरहेको छ दाइ?
ए हल्का टाउको चिलाएर भयो यार, मर्नु लागिसक्यो म त।
त्यही भने मैले त कपालै काटिनँ नि दाइ, लास्ट के छ यो तपाईँले काटेछ। सो गाइज होइन, यहाँ चाहिँ खतरा भएको रहेछ बाटो चाहिँ होइन, देख्न सक्नुहुनेछ। ए ड्याङ्गे पल्टेर है, यहाँ देख्न सक्नुहुनेछ। मा कस्तो ठुलो यार, मा ड्याङ्गे लडेर मा होइन त, ड्याङ्गे लडेछ नि त, बाटै ब्लक रे के। सो गाइज देख्न सक्नुहुनेछ पोखरा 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 है। यो पृथ्वी चाहिँ हेभी चोकनिर ठ्याक्कै बस पार्क, पोखराको बस पार्क आयौँ होइन हामी। अब लेक साइडमा जानेछौँ अहिले है दाइ। लेक साइडमा होटेल बुक गरिसक्यो हामीले चाहिँ उतै हुँदाखेरि। अनि सो हामी पोखरा जाँदैछौँ, पोखरा चाहिँ आइपुगिसक्यौँ। अनि अब रमाइलो गर्नुपर्छ। अब भोलि के हुन्छ गइन्छ गइँदैन, त्योभन्दा टाढा चाहिँ के हुन्छ हेरौँ होइन। अहिले चाहिँ पोखरा आइपुग्यो, पोखरा। सो हामी भर्खर होटेल आइपुग्यौँ होइन। अनि सो होटेल चाहिँ हो। सो अब के हुन्छ भने अब भोलि के हुन्छ हेरौँ। गाइज हामी अब भर्खर रुममा आइपुग्यौँ। सो रुम चाहिँ हो, टक्क लगाएर हामी सुत्ने छ। अहिले चाहिँ लास्ट थाकिरह, अहिले 12 बज्यो। टक्क हामी आयौँ, राम्ररी नै आइपुग्यो। बाइकमा यसरी आउनु भनेको होइन, ठिकै हो। अनि भिडियो बनाउँदै बनाउँदै आइयो। अब त्यही हो, अब आजको लागि चाहिँ भ्लगिङ इन्डिङ यतितिर हुन्छ होला। भोलिदेखि फेरि छुट्टै अर्को नयाँ हुन्छ, घुमेको डुलेको। अनि ट्याक्क लाएर हामी चाहिँ आइसक्यौँ। त्यही हो, हजुरहरूले सपोर्ट गरिदिनु होला, साथ दिनु होला। अनि हजुरहरूलाई त्यही भन्न चाहन्छु।